योग सञ्जीवनी सूत्र मध्य मस्तिष्क ध्यानले यही जीवन स्वर्ग हुन्छ एक अनुभूति ज्ञानले। योग सञ्जीवनी सूत्र मूल, त्यसपछि मध्य मस्तिष्क ध्यान र अन्तिम एक अनुभूति ज्ञान, यी तीनटा कुरामा हामीले काम गर्न सक्यौँ भने हाम्रो जीवनमा सङ्कट आउँदैन। सम्पूर्ण भयबाट, डरबाट, व्याधिबाट, बिमारीबाट हामी मुक्त हुन्छौँ। त्यसको लागि सबैभन्दा पहिलो योग सञ्जीवनी सूत्र। योगको अर्थ हुन्छ जोड। आफ्नो जीवनलाई जसले उमङ्गसँग, खुसीसँग, आनन्दसँग लगेर जोड्यो, मेरो जीवन आनन्दमा जोडेँ मैले आफूलाई लगेर खुसीसँग जोडेँ, योग गरेँ, शान्तिसँग योग गरेँ, आनन्दमा लगेर जोड्ने आफूलाई भने यसैलाई योग भनिन्छ। योग भनेको जोड, आफूलाई लगेर आनन्दमा जोड्नु नै योग हो, खुसीमा लगेर जोड्नु नै योग हो। अब त्यसरी खुसीमा कसले जोड्छ त? यसको लागि सञ्जीवनी सूत्र। सञ्जीवनीको अर्थ हुन्छ जसले मृत्युको मुखमा पुगिसकेको व्यक्तिलाई पनि बचाउँछ, त्यसलाई त्यो औषधिलाई सञ्जीवनी औषधि भनिन्छ। त्यसै गरी यी सूत्रहरूले मृत्युको मुखमा गएको व्यक्तिलाई पनि बचाउन सक्छन्। त्यसकारणले यी सूत्रहरूलाई सञ्जीवनी सूत्र भनियो। जम्मा 21वटा सूत्र छन्। यी सूत्रको पालना गरौँ। जीवनको लागि यो सर्वाधिक महत्त्वपूर्ण औषधि हो र यो औषधिबाट आफ्नो मानसिक शारीरिक तन्दुरुस्ती बनाइरहौँ, चाहे जस्तो सुकै समस्या आओस्, बाहिर जस्ता सुकै घटना गरून्, जीवनमा जति सुकै ठुलो समस्या होस्, हामी हर एक समस्याबाट मुक्त हुन सक्छौँ यो सञ्जीवनी सूत्रबाट। अब हामी सञ्जीवनी सूत्रमा प्रवेश गर्छौँ। पहिलो 1 नम्बर, यसमा 21वटा सूत्रहरू छन्। त्यसमध्ये 1 नम्बर सूत्र के गर्ने? एउटै काम गर्ने। हरेक दिन, प्रत्येक दिन 5 मिनट, 5 धेरै बढी भएर केही नोक्सान हुँदैन, तर घटीमा पनि 5 मिनट, थोरैमा पनि कम्तीमा 5 मिनट सङ्गीत सुन्ने। सुन्ने भनेपछि पुरा पुरा सुन्ने, सङ्गीतमा ध्यान दिने, सङ्गीतमै ध्यान लगाउने, आफ्नो पुरा ध्यानलाई सुन्नमा लगाउने, आफूलाई मनपर्ने सङ्गीत छनौट गर्ने, सबैभन्दा मिठो आफूलाई मनपर्ने सङ्गीतमा आफ्नो चित्त लगाउने, ध्यानस्थ हुने, सङ्गीतमै ध्यान गर्ने अथवा पुरा पुरा सुन्ने, 100% सङ्गीत सुन्ने र दिनमा 5 मिनट नाच्ने। चाहे लाज लाग्छ, अरूको अगाडि लाज लाग्छ भने ढोका बन्द गरेर नाचे पनि हुन्छ। ढोका बन्द गर्ने, आफ्नो कोठामा नाच्ने एक्लै सकिन्छ। लाज लाग्दैन भने समूहमा सबैसँग नाच्दा राम्रो, होइन भने एक्लै नाचे नि हुन्छ, तर अनिवार्य रूपमा नाच्नै पर्छ यदि मनको समस्यालाई जरैबाट उखरेर फाल्ने हो भने। यति काम गरौँ, कहिल्यै मनको समस्या हुँदैन। 5 मिनट सङ्गीत सुन्ने र 5 मिनट नाच्ने। दिनमा कुनै पनि समय, बिहानदेखि बेलुकासम्म आफ्नो समय छुट्याए हुन्छ। 5 मिनट नाच्ने र अर्को 5 मिनट ताली बजाउने। ताली बजायौँ भने यो हातमा विशिष्ट प्रकारका पोइन्टहरू हुन्छन् जसले हाम्रो शरीरका भित्री अङ्गहरूलाई स्वस्थ बनाउँछन्। ताली मजाले बजाउने, 5 मिनट ताली बजाउने र अर्को 5 मिनट हाँस्ने, अट्टहास गरेर हाँस्ने, खुलेर हाँस्ने, झ्याल ढोका थुनेर कोठामा बसेर हाँसे पनि हुन्छ, बाहिर चौरमा गएर हाँसे हुन्छ, छतमा गएर हाँसे हुन्छ। हाँस्न के को लाज? खुसी हुन, आनन्दित हुन पनि लाज लाग्छ र छोडिदिनुहोस् सब लाज, मस्तसँग खुलेर हाँस्ने, 5 मिनट हाँस्ने र हँसाउने पनि, अरूलाई पनि हँसाउने। सङ्कल्प गर्ने, आज म त हाँसेँ 5 मिनट, आज केही मानिसहरूलाई केही न केही कुरा गरेर म हँसाउँछु, आज कमसेकम पनि 5जना मान्छेलाई त म हँसाएरै छोड्छु। आफू हाँस्ने र घटीमा पनि 5जना मान्छेलाई अरूलाई हँसाउँछु, यो सङ्कल्प गर्ने र हँसाउने। के के भन्यौँ हामीले? 1 नम्बरमा सङ्गीत सुन्ने 5 मिनट, नाच्ने 5 मिनट, ताली बजाउने 5 मिनट, हाँस्ने 5 मिनट र हँसाउने 5जनालाई, थोरैमा पनि 5जनालाई हँसाउने, यति गरे पुग्यो। अब 2 नम्बर, सार्वजनिक अथवा सामूहिक हितको कार्यमा बढी समय बिताउने। हामी काम त गर्छौँ, तर जहिले पनि आफ्नै मात्रै हुन्छ, आफ्नो निजी स्वार्थ। जहाँ पनि निजी स्वार्थको लागि हामी काम गर्छौँ, जहाँ निजी स्वार्थ हुन्छ त्यहाँबाट तनाव सिर्जना हुन्छ। यसले तनाव बढाउँछ, किनभने स्वार्थपूर्ति हुँदैन, दुनियाँ प्रकारका समस्या आउँछन्। त्यसलाई अब निजी स्वार्थमा काम नगरौँ भने पनि भएन, गर्नु पनि पर्छ, ठिक छ गरौँ, तर कमसेकम दिनमा एक घन्टा भए पनि सामूहिक हितको काममा, सार्वजनिक काममा समय बिताउँ। सकिन्छ भने बढीभन्दा बढी समय, जसको मनमा समस्या छ, तनाव छ, डिप्रेसनको स्थिति छ, उसले चाहिँ बढीभन्दा बढी समय सामूहिक काममा, सामाजिक काममा समय बिताउनुपर्छ। सामूहिक काम गर्ने बित्तिकै हाम्रो मनका विकारहरू आफै जान्छन्, हटेर जान्छन्। गरेर हेरौँ कति फरक पर्छ। सामूहिक काम गर्दाखेरिको आनन्द कस्तो हुन्छ, किनभने सामूहिक शक्ति प्राप्त हुन्छ। सामूहिक भनेको सबैको स्वार्थ, मेरो मात्रै स्वार्थ होइन। सामूहिक स्वार्थ हुने बित्तिकै सबै व्यक्तिहरू आफ्नो स्वार्थको लागि त्यहाँ आउँछन् र तपाईँले सामूहिक शक्ति प्राप्त गर्नुहुन्छ। आहा, म मात्रै हो र यत्रा मान्छे मेरा साथी छन्, वाह, भित्र बल आउँछ, सबैको बल, सबैको शक्ति आर्जन गर्नुहुन्छ। त्यसकारण यो सामूहिक शक्ति आर्जन गर्नको लागि सामूहिक कर्म गर्नु, सामाजिक काम गर्नु अत्यन्तै जरुरी छ। यसले मनोविकार समूल नष्ट हुन्छ, आत्मविश्वास बढ्छ। मेरा पनि मान्छे छन् है सहयोग गर्ने, यति मान्छे छन् मलाई नि पराबेला गरिहाल्छन् नै, एउटा ढुक्क हुन्छ भित्रबाट। अब उसलाई के को चिन्ता, के को तनाव, तनाव गइहाल्यो नि। सार्वजनिक अथवा सामूहिक हितको कार्यमा बढी समय बिताउने, 2 नम्बर सकियो। अब 3 नम्बर, प्रकृतिसँग बढी समय बिताउने, पशुपक्षीलाई आहार खुवाउने। बढीभन्दा बढी समय प्रकृतिमा बिताउने, जसलाई पनि मनमा समस्या छ र मेरो मनमा समस्या नहोस् भन्ने इच्छा राख्ने व्यक्तिहरूले प्रकृतिसँग आफ्नो मनको तालमेल मिलाउने, कहीँ बगैँचा होला, चराचुरुङ्गी पशुपन्छीहरू होलान्, झरनाहरू होला, वन जङ्गल होला, यस्तो ठाउँमा बढीभन्दा बढी समय बिताउने, रमाइलो लिने त्यसपछि, र पशुपन्छीलाई आहार अनिवार्य रूपमा खुवाउने। किनभने पशुपन्छीको लागि केही गर्ने बित्तिकै हामी पशुपन्छीसँग यति घुलमिल हुन्छौँ, त्यो त मानिस छैन नि, जहिले पनि ईर्ष्या, द्वेष, झगडा मानिससँग मात्रै हुन्छ। पशुसँग के को झगडा, पन्छीसँग के को झगडा? उसँग जहाँ पशुपन्छीसँग प्रेम पर्यो, मैले उनीहरूको लागि केही गरेँ भन्ने भावभित्र जन्मियो हृदयमा, हाम्रो मानसिक समस्या आफै हटेर जान्छ। त्यसकारण पशुपन्छीलाई आहार खुवाउने। 4 नम्बर, आफन्त या साथीहरूको बीचमा रमाइलो वातावरण बनाउने र रमाइलो गर्ने। रमाइलो वातावरण बनाउने जिम्मा मेरो हो भन्ने सोच्ने। म आफन्तहरू, परिवारहरू, इष्टमित्रहरूसँग, साथीभाइहरूसँग हुन्छु। अब त्यो त्यहाँको वातावरणलाई रमाइलो बनाउने ड्युटी कसको, त्यसको काम कसको? मेरो हो। मैले बनाउनु पर्छ रमाइलो वातावरण। त्यसको लागि के के गर्ने त तयारी गर्ने, चुड्किला सुनाउने हो कि केही रमाइलो काम गर्ने हो कि उनीहरू के गर्दाखेरि खुसी हुन्छन् त्यस्तो कर्म गर्ने, अथवा कस्तो खानेकुरा खुवाउँदा उनीहरू खुसी हुन्छन् त्यस्तो खुवाउने, या कुनै पनि उपाय गर्ने, रमाइलो वातावरणको सिर्जना गर्ने र उनीहरू सँगसँगै आफू पनि रमाउने, खुब खुब रमाउने, रमाउन सकिएन रमाएको अभिनय गर्ने, गर्दा गर्दै साँच्चै नै एकछिनपछि रमाइलो आफै आउँछ। नक्कल गर्दा गर्दै पनि आफै सक्कल प्रकट हुन्छ। पहिला त कृत्रिम रूपमा रमाउन खोजेको हो, किनभने मन दुखी थियो, रमाउन सकिँदैन थियो नि, तर रमाएको जस्तो गरेको हुँदा हुँदै साँच्चै नै रमाइलो हुन्छ। भएभरका मनका यो भित्रका अँध्यारोहरू सब हटेर जान्छ। अनि 5 नम्बर, सम्भव भएसम्म नयाँ स्थानको भ्रमण गर्ने, नयाँ परिवेश होस्, नयाँ वातावरण होस्, नयाँ स्थानमा घुम्न जाने, नयाँ ठाउँमा, जुन ठाउँमा म कहिल्यै गएको छैन त्यस्तो ठाउँ छनौट गरियो र नयाँ मानिसहरू पनि हुन्, नयाँ साथी हुन् अथवा पुरानो साथीहरू छन्, घर परिवारसँग घुम्न जाने हो भने पनि वातावरण नयाँ होस्, नयाँ ढङ्गको खानपानदेखि लिएर शैली सबै नयाँ होस्, नयाँपन लिएर आउने, घुम्न जाने। र यसरी स्थान फरक पार्दाखेरि, नयाँ ठाउँमा घुम्न जाँदाखेरि हाम्रो मन प्रफुल्लित हुन्छ, खुसी हुन्छ मन, र पुराना समस्याहरू कहाँ गए गए हराएको अनुभव हुन्छ। यो चाहिँ मैले भने सम्भव भएसम्म है, यो अनिवार्य छैन। यदि सम्भव हुन्छ भने घुम्न जाने, यसले मनलाई अत्यन्तै राम्रो गर्छ। 6 नम्बर, जुन विषयमा कुरा गर्दा या सम्झँदा नरमाइलो लाग्छ त्यो विषयबाट टाढा रहने। जुन विषय सम्झँदाखेरि कसैले कहीँ नराम्रो भयो, घाटा लाग्यो, अहिलेको परिस्थितिले एकदमै भित्र चाहिँ धेरै नोक्सान गरेको छ, अप्ठ्यारो छ, थाहा छ सबै कुरा, तर पनि के गर्ने त, जे हुनु भइसक्यो, अब हाम्रो हातमा छैन नि, जति छ त्यति गर्ने नै हो। सम्भव भएसम्म गरे छँदैछ, आफ्नो क्षेत्रमा रहेको, आफ्नो हातमा नभएको कुरा केही गर्न सकिन्न। त्यसकारण त्यस्तो कुरा सम्झेर दुखी हुनुको केही अर्थ छैन। त्यसैले जुन घटनालाई सम्झँदाखेरि मेरो मन दुखी हुन्छ त्यस्ता घटनाबाट म टाढा रहौँ, त्यसको लागि प्रयास गर्ने। मलाई थाहा छ सकिँदैन, जे सम्झन्न भन्यो त्यही बढी सम्झनामा आउँछ। म यो घटनालाई सम्झँदा दुखी हुन्छु, म सम्झन्न भन्यो त्यही नै बढी आउँछ, थाहा छ, र पनि प्रयास गर्ने। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, निरन्तर प्रयासबाट असम्भव केही पनि छैन। प्रयास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। प्रयास गर्नेलाई असम्भव भन्ने शब्दै हुँदैन। त्यसकारण प्रयास गरेर हेरौँ, मन आफ्नो नियन्त्रणमा आउँछ। 7 नम्बर, जोसँग फोन वा प्रत्यक्ष कुरा गर्दा उत्साह, आनन्द र रमाइलो बढ्छ, बढी समय उसैसँग कुरा गर्ने। हामी कुरा त गर्छौँ, गफ गर्छौँ, तर जोसँग कुरा गर्दाखेरि मन झन् दुखी हुन्छ त्यस्तो व्यक्तिसँग कम कुरा गर्ने, आवश्यक मात्रै कुरा गर्ने। तर जोसँग कुरा गर्दा मन प्रफुल्ल हुन्छ, आनन्द आउँछ, हलुका हुन्छ, आफ्नो भारी बिसाएको, बोझ बिसाएको जस्तो हुन्छ, त्यस्ता व्यक्तिहरूसँग समय बिताउने, मन हल्का हुन्छ, मन खाली हुन्छ, आफ्ना कुरा भन्न पाउँदाखेरि पनि बडो आनन्द आउँछ। भन्दा भन्दै आफ्नो बोझ भारी हल्का भएको अनुभव हुन्छ, आधा समस्या हटेको अनुभव हुन्छ। त्यसकारण जोसँग कुरा गर्दा आनन्द आउँछ उसँग कुरा गर्ने र बढी उसैसँग कुरा गर्ने अरूसँग भन्दा। 8 नम्बर, आस्था अनुसारका मन्दिरहरूमा जाने, पूजा प्रार्थनालाई दैनिक कार्यसूचीमा राख्ने। आफ्नो जहाँ आस्था छ, भगवान भनेको आस्था मात्रै हो। त्यसकारण आफ्नो आस्था सर्वाधिक महत्त्वपूर्ण हो। जुन भगवानलाई सम्झँदाखेरि आफूलाई आनन्द आउँछ, जसको पूजा गर्दा रमाइलो हुन्छ, जसमाथि पुरा पुरा भरोसा छ, उही भगवानका मन्दिरहरू गए हुन्छ, उसैसँग प्रार्थना गरे हुन्छ, पूजा गरे हुन्छ। विभिन्न धर्महरूमा आआफ्नो प्रकारका विधिहरू छन्। कहीँ प्रार्थना मात्रै हुन्छन्, कहीँ पूजा पनि हुन्छन्, कहीँ मन्दिर छ, कहीँ मस्जिद होला, कहाँ होला, कुनै न कुनै बिम्ब छन्। र त्यो बिम्बमा जाने जो पनि जान्छ, चाहे गुरुद्वारा जाओस्, मस्जिद जाओस्, मन्दिर जाओस्, गुम्बा जाओस्, कहीँ न कहीँ त जान्छ नि, कहीँ न कहीँ त एउटा धार्मिक स्थल बनाएको हुन्छ। हो, जहाँ पनि आफ्नो आस्था छ त्यो ठाउँमा जाने, किनभने त्यहाँ गएर प्रार्थना गर्दा, पूजा गरेपछि भित्र एउटा भरोसा जन्मिन्छ, आहा मैले पूजा प्रार्थना गरेँ, एउटा ठुलो मभन्दा पनि शक्तिशाली कुनै शक्ति छ जसलाई मैले ईश्वर भगवान जे पनि नाम दिएको छु, अब मैले पूजा प्रार्थना गरेँ, अब मेरो राम्रो भइहाल्छ नि, अब मलाई राम्रो गरिहाल्छ नि, भगवानले मेरो रक्षा गर्छन् भन्ने जुन भित्र भाव बन्छ, यसले भित्र मनोविकारलाई आफै हटाइदिन्छ, भयबाट व्यक्तिलाई डरबाट मुक्त गराउँछ, भोलि आउने जोखिमहरूबाट जोखिम उठाउने सामर्थ्य शक्ति प्रदान गर्छ। किनभने आड बन्यो के म मात्रै छैन नि, अब मेरो अगाडि मेरो भगवान पनि छ, उसले मद्दत गरिहाल्छ नि। त्यस कारणले पूजा पाठ प्रार्थनालाई महत्त्व दिने, जहाँ यो यसलाई चाहिँ दैनिक कार्यसूचीमै राख्ने, हरेक दिन पूजा प्रार्थना गर्नै पर्छ। जुन व्यक्तिको मनमा समस्या छ, जो व्यक्ति डिप्रेसनमा को तहमा पुगिसकेका छ, उसले अनिवार्य रूपमा पूजा प्रार्थना गर्नै पर्छ। यो मनको औषधि हो। 9 नम्बर, एक्लो नबस्ने। आमा बुवा या गुरु मनमिल्ने कुनै पनि व्यक्तिसँग आफ्नो समस्याको समाधानका विषयमा खुलेर कुरा गर्ने। जोसँग कुरा गरे नै हुन्छ। मनमा उकुस मुकुस पार्यो, कुनै पनि समस्या छ, त्यो समस्यालाई मनमा भित्रै राख्यो भनेदेखि, गुम्स्याएर राख्यो भने त्यसले विस्फोट हुन्छ, मन पुरै गहिरो समस्यामा मन जान्छ। त्यसकारण के गर्ने, कोसँग कुरा गर्ने त सबैसँग पनि कुरा गर्न मिल्दैन, छनौट गर्ने, आफ्ना आमा बुवालाई कुरा गर्ने। आमा बुवाले कहिल्यै पनि आफ्ना छोराछोरीको अहित चाहँदैनन्, सही सल्लाह पाइन्छ। आफ्नो आमा बुवालाई आफ्नो मनमा भएका जति पनि समस्याहरू छन् अथवा बाहिरको परिस्थितिले समस्या बनाएको छ, यो समस्याबाट कसरी मुक्त हुने होला भनेर एकदमै चिन्ता लागेको छ, त्यस्ता विषयमा कुरा राख्ने मात्रै होइन, खुलेर कुरा राख्ने र चर्चा गर्ने। अनि त्यसपछि गुरु, आफ्नो गुरु जसलाई आफूभन्दा ठुलो जान्ने व्यक्ति भन्ने आफूलाई लाग्छ, आफ्नो गुरु जसबाट धेरै कुरा सिकेको छ, उसलाई आफ्ना कुराहरू सब राख्न सकिन्छ र सल्लाह लिन सकिन्छ। आफ्नो पुरा विचार विमर्श गर्ने, आफ्ना कुराहरू खोलेर भन्नै पर्छ, नभनिकन कसलाई थाहा हुन्छ र भनेपछि उपाय निक्लिन्छ। अनि त्यसपछि अर्को आफ्नो मन मिल्ने व्यक्ति, जोसँग आफ्नो मन मिल्छ, आफ्नो कुरा बुझ्छ, उसले मेरो भावना बुझ्छ भन्ने लाग्छ, त्यस्ता मन मिल्ने साथीहरू, मित्रहरू, परिवार जोसुकै होस्, उसँग खुलेर कुरा गर्ने र जुन समस्या अहिले आएको छ र त्यो समस्याबाट आफू एकदमै तनावमा गएको छ, त्यो तनावमा गएको विषयमा अथवा ती समस्या समाधानको विषयमा खुलेर चर्चा गर्ने। 10 नम्बर, सम्भव भएसम्म जुन व्यक्ति या विषयबाट मन अशान्त छ केही समयको लागि विषयबाट टाढा रहने। अब हामी धेरै प्रकारले मन असन्तुलित भएको हुन्छ, अशान्त भएको हुन्छ, कुनै व्यक्तिको कारणले हुन्छ, कुनै घटनाको कारणले हुन्छ, विषयको कारणले हुन्छ। जुन विषय या व्यक्तिसँग समस्या छ, उसको कारणले मनमा समस्या भयो भन्ने लागेको छ, सम्भव हुन्छ भने, सम्भव भए मात्रै भने है, गर्नै पर्छ जरुरी छैन, यदि हुन्छ भने चाहिँ एकदमै सहज बन्छ त्यो व्यक्ति र घटनाबाट टाढा रहने केही समयको लागि, सधैँ नसके पनि केही समयको लागि, हप्ता दिन होला अथवा एकै दिन होला, जति सकिन्छ उसबाट टाढा रह्यो भने पनि फेरि मनमा भएको अशान्ति कम गर्नलाई सहज हुन्छ, सजिलो हुन्छ। अनि एक्लै चाहिँ नबस्ने, जहाँ पनि हामी एक्लो बस्छौँ त्यहाँ समस्या हुन्छ, एक्लै बस्नु पनि हुँदैन। 11, धुम्रपान र मद्यपान लगायतका दुर्व्यसनबाट टाढा रहने। यो धुम्रपान मद्यपानले के गर्छ, तनाव बढाइदिन्छ। हामीलाई चाहिँ के लाग्छ भने त्यसले तनाव घटायो भन्ने लाग्छ, तर होइन, त्यसले उत्तेजना बढाउने हो। अब उत्तेजना बढुन्जेलसम्म त समस्या गयो कि जस्तो लाग्छ, तर कति उत्तेजना बढाउने त्यसको पनि त सीमा हुन्छ नि, कहाँसम्म बढाउने। त्यो बढाउनको लागि त्यसको मात्रा थप्दै जानुपर्छ, त्यसले पुरै प्रतिकूल असर गर्छ शरीरमा, मनमा। त्यस कारणले मनको अशान्तिलाई हटाउन चाहने व्यक्तिले, आफ्नो मनलाई निर्मल शुद्ध बनाउन चाहने व्यक्तिले धुम्रपान र मद्यपानबाट टाढा रहनुपर्छ। 12, पर्याप्त पानी खाने, सूर्योदय अगाडि नुहाउने र प्रात भ्रमणलाई महत्त्व दिने। यसमा तीनटा कुरा छ। 12 नम्बरमा पानी पर्याप्त मात्रामा खाने। पानी कम भयो भने पनि हामी तनावमा जान्छौँ। शरीर दुखी भयो भने मन दुखी हुन्छ, शरीर र मन जोडिएको छ। शरीरलाई अप्ठ्यारो पर्यो भने मन दुखी हुन्छ, मनमा अप्ठ्यारो पर्यो भने फेरि शरीर दुखी हुन्छ। यी एक अर्कासँग जोडिएका छन्। त्यस कारणले पानी पर्याप्त मात्रामा हुनुपर्छ। पानीको कमीले गर्दाखेरि धेरै मानिसहरूमा शरीरको र मनको समस्या एकैपटक उब्जिएका छन्। त्यसकारण पर्याप्त मात्रामा पानी पिउने पहिलो, पर्याप्त मात्रामा पानी खाने अनि सूर्योदय अगाडि नुहाउने। बिहान सूर्य उदाउनुभन्दा अगाडि, अब धेरै अगाडि पर्दैन सूर्य उदयको समयभन्दा। अब कसैले छिटै नुहाउने बानी छ, 4 बजे 5 बजे नुहाउने बानी छ, राम्रो छ। नभए पनि सूर्योदयभन्दा कमसेकम पनि 5 मिनट अगाडि नुहाइसकेको हुनुपर्छ। सूर्योदयभन्दा 5 मिनट अगाडि नुहायौँ भने त्यो बिहानको वातावरणमा विशिष्ट प्रकारको तत्त्व पाइन्छ जुन हाम्रो मस्तिष्कको लागि अत्यन्तै जरुरी छ। हाम्रो मस्तिष्कको पोषण नै बिहानको यो सूर्योदयभन्दा अगाडिको वातावरणबाट प्राप्त हुन्छ। अत्यन्तै गहिरो त्यसमा शक्ति हुन्छ। त्यसैले जुन व्यक्ति बिहान पनि साँझमा सुत्छ। साँझ भनेको उज्यालो र अँध्यारोको सङ्गम, बिहानको मिरमिरे, बिहानको मिरमिरेमा पनि सुतिरहेको हुन्छ अथवा सूर्योदय होउन्जेलसम्म पनि अथवा घाम माथि उदय हुन्जेलसम्म पनि 7-8 बजीसम्म बिहान पनि सुत्छ र बेलुकाको साँझमा पनि सुत्यो भने त्यो व्यक्ति एक महिना मात्रै बिहान र बेलुका सुतोस्, दुइटै साँझमा विक्षिप्त हुन्छ मान्छे। हामीलाई त बेलुकाको साँझले बचाएको छ। त्यही भएर हाम्रा पूर्वजहरूले भने नि, ए बाबु साँझको बेलामा नसुत। साँझको बेलामा नसुतको अर्थ त्यो पोषण लिनबाट आफूलाई सक्षम बनाएर राख, किनभने निदाएको बेलामा त्यो पोषण आउँदैन। त्यसको लागि जागृत हुनुपर्छ। र बिहानको मिरमिरेमा अथवा सूर्योदयभन्दा अगाडि नुहाई 5 मिनट अगाडि भए पनि नुहाइसकेको छ भने नुहाइसकेपछि मस्तिष्क यति ताजा तरोज हुन्छ, शरीर यति ताजा हुन्छ कि त्यो बाहिरी पोषण लिनलाई अत्यन्तै सहज हुन्छ। त्यसकारण बिहानको मिरमिरे अगाडि अथवा मिरमिरेको समयमा सूर्योदय अगाडि नुहाइसक्नुपर्छ। मनको समस्याबाट मुक्त हुन चाहने व्यक्तिले आफ्नो मस्तिष्कलाई, आफ्नो मनलाई, आफ्नो बुद्धिमत्तालाई बढाउन चाहने व्यक्तिले कुनै पनि व्यक्तिको जीवनी पढ्नुहोला, जुन व्यक्तिले आफ्नो विषयमा शिखर चुमेका छन् ती व्यक्तिहरूको जीवनी पढौँ। त्यस्ता व्यक्तिहरू बिहान सूर्योदयभन्दा अगाडि उठिसकेका हुन्छन्। त्यस कारणले सूर्योदयभन्दा अगाडि नउठ्ने व्यक्ति त्यो शिखर चुम्नलाई कठिनाइ हुन्छ, किनभने उसलाई जति मस्तिष्कलाई चाहिने शक्ति हो त्यो शक्ति पुग्दैन। अनि प्रातः भ्रमणलाई महत्त्व दिने, बिहान को हिँडाइ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसलाई मर्निङ वाक भन्छौँ हामी। बिहान उठेर प्रातः भ्रमण गर्ने, बिहान जति सकिन्छ हिँड्ने, आधा घन्टा, 45 मिनट, 1 घन्टा जति आफूसँग समय छ, बिहानको भ्रमण अत्यन्तै शुभ छ। यसले शरीर मन दुइटैलाई स्वस्थ बनाउँछ। 13 नम्बर, ठोस खाना भन्दा बढी सुपाच्य झोलिलो खानेकुरा सन्तुलित रूपमा खाने। हामी ठोसलाई चाहिँ बढी महत्त्व दिन्छौँ। ठोस खानेकुराभन्दा बढी झोलिलो झोल हालेको खानेकुराहरू, तरकारी, सुपहरू इत्यादि यसलाई बढी महत्त्व दिने, दालको झोललाई महत्त्व दिने, ठोस खाना भात रोटी इत्यादिलाई कम गर्ने र त्यो झोलिलो खाना खाने भन्दा पनि बढी खाना चाहिँ हुँदैन, फेरि सन्तुलित रूपमा खाने। सन्तुलित खानाको अर्थ ठिक्क खाना, न बढी न घटी, जति आवश्यक छ त्यति मात्रामा मात्रै सन्तुलित खाना खाने। किनभने खानाको सन्तुलन बिग्रियो मनको सन्तुलन पनि बिग्रिन्छ, किनभने खानाबाट शरीर बन्छ, शरीरबाट मन बन्छ। त्यसकारण खाना सर्वाधिक महत्त्वपूर्ण छ, खानालाई सन्तुलित राख्नुपर्छ। 14 नम्बर, खुल्ला ठाउँबाट कम्तीमा 15 मिनट पुरा आकाश हेर्ने। यो ठुलो औषधि हो मनको। मन हामी जति ठुलो ठाउँलाई हेर्छौँ, हाम्रो त्यो आँखाले ठुलो ठाउँ हेर्ने मात्रै होइन कि त्यो हेर्दाखेरि हाम्रो मन पनि ठुलो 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 हुँदै जान्छ। आफ्नो मनलाई फराकिलो बनाउनु छ, मनमा भएका सब विकारलाई हटाउनको लागि के गर्ने, खुल्ला ठाउँमा जाने र 5 मिनटसम्म पुरा आकाशलाई हेर्ने। आकाश कसरी हेर्ने, यताको यता दायाँ बायाँ त अगाडि पछाडि सबतिरको आकाश जति ठुलो एरिया हेर्न सकिन्छ पुरा आँखा फटाएर भनिन्छ नि, आँखा फटाएर पुरा सबैतिर देखियोस्, झ्याप्प यसरी हेर्ने, पुरा आकाशलाई 5 मिनट हेर्ने। यो ध्यानको विधि हो। यो विधिबाट 5 मिनट मात्रै आकाशलाई हेऱ्यो भने मन यति खुल्ला भएको अनुभव हुन्छ। एकछिन अगाडिको समस्या अशान्ति कहाँ हरायो हरायो जस्तो लाग्छ, तुरुन्तै प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा खुल्ला ठाउँमा जाने र 15 मिनट आकाश हेर्ने। 15 नम्बर, हरेक दिन कम्तीमा 45 मिनटदेखि 60 मिनट व्यायाम, योग र प्राणायाम गर्ने। व्यायामको अर्थ आसन, योग आसन अथवा व्यायाम जे गर्न सकिन्छ गर्ने, जे जानेको छ सकभर योग सिकाउने व्यक्तिहरूसँग सम्पर्क गर्ने, योग टिचरहरूसँग योग सिक्ने, योग व्यायाम प्राणायाम यसलाई महत्त्व दिने र घटीमा पनि 45 मिनटदेखि 1 घन्टा गर्नुपर्छ प्रत्येक दिन। मनमा समस्या भएको मानिसले त अनिवार्य रूपमा गर्नुपर्छ। 45 मिनटदेखि 1 घन्टा योग व्यायाम प्राणायामलाई समय दिने र हरेक दिन कम्तीमा 15 मिनटदेखि 45 मिनट ध्यानको लागि समय दिने।
ध्यान भने चाहिँ के हो? योग, प्राणायाम यी सबै कुरा गर्नुपर्छ, तर ध्यान चाहिँ नगर्नु हो। ध्यानलाई चुपचाप बस्ने, केही नगर्ने, मनले पनि केही नगर्ने, शरीरले पनि केही नगर्ने, चुपो लागेर छोडिदिने, आफूलाई केही पनि नगर्ने, छोडिदिने, पुरा विश्राममा जाने, 100% विश्राममा 45 मिनट, 15बाट सुरु गर्ने, 15 मिनटबाट सुरु गर्ने र 45 मिनट पुर्याउने बिस्तारै 15 देखि 45 मिनट ध्यानको लागि अनिवार्य रूपमा समय छुट्याउनुपर्छ यदि मनलाई स्वस्थ बनाउने हो भने। 17, हरेक दिन कम्तीमा 15 देखि 45 मिनट ध्यान गर्ने। अब 17 नम्बर, सम्भव भएसम्म हप्तामा एक पटक पुरै शरीरको मालिस गर्ने। अब सधैँ सम्भव होला नहोला थाहा छैन, किनभने यो त पुरै शरीरको मालिस आफूले गर्न मिल्दैन, अरूलाई गराउनुपर्छ। त्यसैले अब गरिदिने मान्छे सहयोगी घरमा छन् छैनन्, बरु पालो पालो गरे हुन्छ, तपाईँको म गरिदिन्छु, म मेरो तपाईँ गरिदिनुहोस् भन्ने र मालिस चाहिँ गर्ने। हप्तामा एक पटक पुरै शरीरको मालिस गर्ने, यसले हाम्रो शरीर मात्रै होइन मन स्वस्थ हुन्छ। सम्भव भएसम्म हप्तामा एकपटक पुरै शरीरको मालिस गर्ने। 18 नम्बर, हरेक दिन हात गोडा र टाउकाको मालिस चाहिँ, शिरको मालिस, यो त आफैले गर्न सकिन्छ। आफ्नो हात खुट्टा र शिरको मालिस हरेक दिन गर्ने। थोरै तेल लिने, तोरीको तेल लिँदाखेरि राम्रो, शुद्ध तेल होस् र तेल लगाएरै मालिस गर्ने। हातको मालिस एकदम कमसेकम पनि 5 मिनट हातको मालिस गर्नुपर्छ, एउटा एउटा यसरी दबाएर पुरा माथिदेखि तलसम्म। यसमा यस्तो हुन्छ कि यहाँ यो मालिस गर्दाखेरि हाम्रो हातमा एक्युप्रेसर हुन्छ, त्यसले पुरै शरीरलाई स्वस्थ बनाउँछ, टाउको दुखेको निको हुन्छ, के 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 धेरै बिमारी निको गर्छ। त्यसकारण पुरै यो हातलाई मालिस गर्ने, अनि यो हातलाई त्यसै गरी 15 मिनट मालिस गर्ने, 15 मिनट यो हात, 15 मिनट यो हात, अनि दुइटै खुट्टा, एउटा पैताला अर्को पैताला, पुरा खुट्टाको मालिस गर्ने, अनि टाउको मालिस गर्ने, आफैले तेल लगाएर गर्न सकिन्छ। यसरी मालिस यो चाहिँ हरेक दिन गर्ने। यसरी टाउको र दुईटा हात खुट्टा र टाउको मालिस गर्ने व्यक्तिलाई मनको समस्या हुँदैन, र भएको छ समस्या भने जान्छ, सबै जान्छ टाउको मालिस गर्ने। 19, आफ्नो प्रकृति अनुसार 6 देखि 8 घन्टा सुत्ने। अब कसैलाई अलि बढी निन्द्रा चाहिन्छ, कसैलाई अलिक कम निन्द्रा चाहिन्छ, त्यसकारण सबैको लागि यति नै समय सुत भनेर भन्न मिल्दैन। त्यसकारण आफ्नो प्रकृति हेर्ने, मलाई कति घन्टा सुते पुग्छ, तर 6 देखि 8 घन्टामा सबैको निन्द्रा पुगिसकेको हुन्छ। त्यसैले 6 घन्टादेखि 8 घन्टा, थोरैमा 6 घन्टा, जस्तो सुकै प्रकृतिको मान्छे होस्, थोरैमा 6 घन्टा, बढीमा 8 घन्टा सुत्नको लागि समय छुट्याउने र अनिवार्य यसको निन्द्राको लागि समय दिने। 20 नम्बर, हरेक दिन बिहान माथिका सबै सूत्रहरूको पालना अनिवार्य रूपमा गर्छु भनेर आफैसँग बाचा गर्ने। यो अरूलाई बाचा गर्नु पर्दैन, आफूसँग बाचा। यी माथि अहिले भनेका जुन सूत्रहरू छन्, यी सूत्र म पालना गर्छु, जुनमा कठिनाइ छ त्यसमा सम्भव भएसम्म भनेको छ, बाँकी अरू सबै हामीले गर्न सक्ने सूत्रहरू छन्, सजिलो छन्। त्यसकारणले यी माथिका सूत्रहरू म पालन गर्छु भनेर आफैलाई वचन दिने, आफू वचनबद्ध हुने र यो सूत्र पालन गरेर प्रत्येक बिहान आफूले आफैसँग बाचा गर्ने, यी माथिका सूत्रहरू पालन गर्छु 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 भन्ने। 21 नम्बर, माथि उल्लेखित सूत्रहरूको प्रचार प्रसार गर्छु, किनभने म मात्रै सुखी भएर, म मात्रै स्वस्थ भएर सधैँ म खुसी हुन सक्दिनँ, स्वस्थ मेरो सधैँ बच्न सक्दैन, किनभने म खुसी हुनको लागि अरू पनि खुसी हुनुपर्छ। सारा जगत रोइरहेको छ, सारा जगत समस्यामा छ, परिवार समस्यामा छ, इष्टमित्र छरछिमेकी समस्यामा छन्, म एक्लै बसेर खुसी हुन सक्छु कि क्या? त्यसकारण मैले के गर्नु पर्यो, यी सूत्रहरूले मलाई त स्वस्थ बनायो, मैले अरूलाई पनि स्वस्थ बनाउनु छ। त्यसकारण यो स्वस्थ बनाउन के गर्छु, यी सूत्रहरूको यो 21वटा सञ्जीवनी सूत्रको म व्यापक मात्रामा प्रसार प्रसार गर्छु, सबैलाई म यसको जानकारी दिन्छु। यो विधि प्रयोग गर्नुहोस्, यी 21वटा सूत्र प्रयोग गर्नुहोस्, तपाईँ पूर्ण रूपमा मानसिक रूपमा स्वस्थ हुनुहोस् भनेर म प्रचार गर्छु। एउटा।
अर्को आफै सिकाउँछु कसरी गर्ने तरिका के हो। यी 21वटा सूत्रहरू म बुझाउँछु, सिकाउँछु र प्रयोग गर्न लगाउँछु। र समस्यामा रहेका हजारौँ मानिसहरूलाई तनाव, डिप्रेसन र आफ्नो जीवनप्रति नै वितृष्णा हुने भयानक व्याधिबाट बचाउँछु भनेर सङ्कल्प गर्ने, दृढ सङ्कल्प गर्ने। म मानिसलाई यो व्याधि, यो भयानक व्याधि, मानसिक व्याधिभन्दा ठुलो, मानसिक रोगभन्दा ठुलो अर्को कुनै रोग नै छैन। किनभने जसलाई मानसिक रोग भएको छ उसलाई थाहा छ कि पीडा उसलाई थाहा हुन्छ। डिप्रेसनमा जाने मान्छेलाई थाहा हुन्छ कति पीडा हुन्छ भनेर। आगोको भुङ्ग्रामा हाले जस्तो हुन्छ जीवन, त्यति कठिन हुन्छ। बरु आगोको भुङ्ग्रामा कसैले हालिदियो त्यति पीडा हुँदैन होला, मन अशान्त भयो भने त्यति पीडा हुन्छ। त्यसकारण यस्तो पीडामा म मात्रै छैन नि, हजारौँ मानिसहरू छन्। ती सबै मानिसहरूको पीडालाई यो सूत्र सिकाएर म मुक्त गराउँछु, यो सङ्कल्प लिने। जुन व्यक्ति अरूलाई अरूको समस्या समाधान गर्नको लागि, अरूलाई राम्रो गर्नको लागि काम गर्न सुरु गर्छ, त्यो व्यक्तिको आफ्नो नराम्रो हुनै सक्दैन, असम्भव। जुन व्यक्ति अरूको मनको शान्तिको लागि काम गर्छ, अरूको मनको अशान्ति हटाउनको लागि काम गर्छ, त्यो व्यक्तिको मन कहिल्यै अशान्त हुनै सक्दैन। सबैभन्दा ठुलो औषधि नै यो अन्तिम औषधि हो। जसले अरूलाई राम्रो गराउन हिँड्यो, अरूलाई स्वस्थ बनाउन हिँड्यो, त्यो व्यक्ति त आफै स्वस्थ भइहाल्छ। उसले स्वस्थ हुन अरू केही गर्नै पर्दैन। त्यसकारण यी 21वटा सूत्रहरू। अब मध्य मस्तिष्क ध्यान भनेको के हो? योग सञ्जीवनी सूत्र एउटा गर्ने, अर्को मध्य मस्तिष्कलाई क्रियाशील गराउने। तीनटा मस्तिष्क हामीसँग छ। एउटा भन्छ नि right brain, left brain, middle brain, अथवा दाहिने मस्तिष्क, देब्रे मस्तिष्क, मध्य मस्तिष्क। यसैलाई हाम्रा ऋषिहरूले इडा, पिङ्गला, सुषुम्ना भने। तीन भाग छ मस्तिष्कको र तीनटा भागले तीनटा काम गरेको हुन्छ। देब्रे मस्तिष्कले विचार गर्ने, शब्दमुखी हुन्छ यो। यसले धेरै बुद्धि खेलाउँछ, विचार खेलाउँछ। धेरै बुद्धि चाहियो भने यो देब्रे मस्तिष्क, विचार गर्नु पर्यो भने देब्रे मस्तिष्क सक्रिय हुन्छ। कल्पना गर्नु पर्यो भने दाहिने मस्तिष्क सक्रिय हुन्छ। दाहिने मस्तिष्क कल्पनाको लागि, देब्रे मस्तिष्क विचारको लागि, मध्य मस्तिष्क अनुभूतिको लागि। र यी दुईटा मस्तिष्क, यी समस्या छ हेर्नुहोस्, दुईटैमा, दुईटा मस्तिष्कबाट, दाहिनेबाट पनि देब्रेबाट पनि व्यक्ति मनको शान्ति या अशान्तिमा दुईटैमा जान सक्छ। कहिले खुसी हुन्छ, कहिले दुःख हुन्छ। हाम्रो सुख दुःख विचारबाट पनि सुख दुःख आउँछ, कल्पनाबाट पनि सुख दुःख आउँछ। यी चाहिँ भूत भविष्यसँग सम्बन्ध राख्छन्। यी दुईटै मस्तिष्क भूत भविष्यसँग सम्बन्ध राख्छन्। कल्पनाको लागि पनि भूत या भविष्य चाहिन्छ, अनि यो विचार गर्नलाई पनि भूत भविष्य चाहिन्छ। पहिला यस्तो भयो, फेरि के हुन्छ, यस्तो के हुन्छ, कुरा खेलाउनु पर्यो नि, पहिलेका कुराहरू चाहिन्छ। अनुभूतिको लागि न भूत न भविष्य, वर्तमानमा के भइरहेको छ त्यो चाहिन्छ। त्यसकारण मध्य मस्तिष्क भनेको अनुभूति हो। मध्य मस्तिष्कले अनुभूति गराउँछ। मध्य मस्तिष्क वर्तमान हो, दाहिने मस्तिष्क देब्रे मस्तिष्क भूत भविष्य हो। जुन व्यक्तिले आफूलाई भूत भविष्यबाट मुक्त गराएर प्रेजेन्टमा, वर्तमानमा लिएर आयो, त्यो व्यक्तिको सारा मानसिक समस्या आजको आजै, अहिलेको अहिले स्वाहा सबै गयो। त्यसकारण मनलाई पुरै स्वस्थ बनाउन चाहने व्यक्तिले मध्य मस्तिष्क ध्यान गर्नुपर्छ। मध्य मस्तिष्कलाई सक्रिय गराउने ध्यान गर्नुपर्छ। त्यसको ध्यान के हो? दाहिने मस्तिष्कलाई सक्रिय बनाउनु छ, कल्पना गर्नुहोस्, सम्झना गर्नुहोस्। देब्रे मस्तिष्कलाई सक्रिय गराउनु छ, विचार गर्नुहोस्, विमर्श गर्नुहोस्, चिन्तन गर्नुहोस्। मध्य मस्तिष्कलाई क्रियाशील गराउनु छ, अनुभूतिमा आउनुहोस्, अहिले के भइरहेको छ अनुभव गर्नुहोस्, एहसास गर्नुहोस्, महसुस गर्नुहोस्, अहिले कस्तो छ यतिखेर वर्तमानलाई भोग्नुहोस्। यसले मध्य मस्तिष्क सक्रिय गराउँछ। र मध्य मस्तिष्क जसको सक्रिय भयो, सुषुम्ना नाडी जसको सक्रिय भयो, त्यो व्यक्ति परमानन्दमा उपलब्ध भयो। अब के को तनाव, के को समस्या, के को टेन्सन, सब कहाँ भागे भागे। मध्य मस्तिष्क ध्यानले यहाँ के भनियो?
योग सञ्जीवनी सूत्र, यो 21वटा सूत्र मध्य मस्तिष्क ध्यानले यही जीवन स्वर्ग हुन्छ। एक अनुभूति ज्ञानले यही जीवनलाई स्वर्ग बनाउन सकिन्छ। मात्रै अन्तिम सूत्र के हो? एक अनुभूति ज्ञान। तीन प्रकारको ज्ञान हुन्छ। एउटा भूतको ज्ञान, एउटा भविष्यको ज्ञान, अनुमान हुन्छ नि, अर्को वर्तमानको ज्ञान। वर्तमानको ज्ञान भनेको के हो? अनुभूति। अनुभूति जहिले पनि वर्तमानमा हुन्छ। अहिले यतिखेरको भोगाई, यो यतिखेरको भोगाईबाट जुन कुरा बोध गर्न सकिन्छ त्यही हो असली ज्ञान। होइन भने यो भूत र भविष्यबाट आएको ज्ञान त त्यो त नक्कली हो, अनुमान मात्रै हो। भूत यस्तो होला, यो यस्तो भयो होला, यो अनुमान मात्रै हो। वर्तमानको ज्ञान नै सत्य हो, अनुभूतिको ज्ञान नै सत्य हो। र जहिले पनि आफ्नो अनुभूति अनुभवको ज्ञानलाई नै प्रमाणिक मान्नुपर्छ। र अनुभूतिको ज्ञानमा जो टिक्यो, जसले अनुभूतिलाई सर्वोपरि मान्यो, आज जे भइरहेको छ म अनुभव गर्छु, यो राम्रो नराम्रो छनौट गर्दिनँ, जे भइरहेको छ आज भोग्छु, आज अनुभूति गर्छु। जसले यो सङ्कल्प गर्यो त्यो व्यक्ति सारा समस्याबाट तत्क्षण मुक्त भयो। एउटै मात्रै काम अनुभूतिको ज्ञान। अनुभूतिको ज्ञानमा आउने, कल्पनाको ज्ञान होइन, सम्झनाको ज्ञान होइन, अनुभूतिको ज्ञान। अहिले यतिखेर जे भइरहेको छ त्यसको ज्ञान। योग सञ्जीवनी सूत्र मध्य मस्तिष्क ध्यानले यही जीवन स्वर्ग बन्छ एक अनुभूति ज्ञानले।